10 जनाले जति अनसब्सक्राइब गर्नुभएछ, ला स्याड भइरहेको छु म। ए मकै यस्तो भइसक्यो अहिले।
वाउ, मासुभन्दा नि मिठो हुन्छ हौ यो त।
चामल धन्न पाएँ, चामल मात्र पाएँ, अरू
त्यसमा मस्त मुसेर दिन्छु तँलाई
सब्सक्राइब नगर्नु भएकोहरूले र अनसब्सक्राइब गर्नु भएकोहरूले प्लिज सब्सक्राइब गरिदिनुहोस्। Hello beautiful people, welcome back to my another film vlog. आज पनि हजुरको लागि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो एमआर सोल्टा। साथी हेर्न सक्नुहुन्छ मकैबारी ठुल्ठुलो भइसक्यो होइन। अनि म चाहिँ अहिले कहाँ जान लाग्यो भने डोको सोको बोकेको छु होइन। डोको बोकेर चाहिँ अहिले म सामान लिन जान लाग्छु होइन। सामान चाहिँ अब तलबाट चाहिँ आएको छैन, पसलमा हेर्छु अब सामान पाइन्छ कि पाइँदैन। अहिले चाहिँ फेरि पुरा बाटो बिग्रिएछ, तपाईँलाई थाहा नै होला कहाँ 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 अब बाढी पहिरोले कति घरहरू बगाएको छ होइन, कहाँ कहाँ बसहरू डुबेको छ। हाम्रोमा चाहिँ त्यति साह्रो केही पनि भएको छैन हुन चाहिँ, तर त्यही पनि बाटो चाहिँ बिग्रिएछ अनि गाडी पनि आएको छैन क्या। अनि गाडी नआएको कारणले अनि तलबाट सामान आउँदैन, अनि सामान छैन, रासन सब सकिसक्यो। अनि त्यही भएर म चाहिँ आज अब यहाँ पसलमा चाहिँ सामान हेर्न जाँदैछु, अब चामलहरू होइन, अनि साबुनहरू के के हुन्छ। अब पसलमा नै अब स्टकमा बचेको छ भने हुन्छ, न त हुँदैन, किनभने तलबाटै सामान आएको छैन नि त। अनि यस्तो छ बाटो अहिले। आज चाहिँ साथी अनि यस्तो दिन चाहिँ एकदम बवाल गरेछ क्या, त्यस रमाइलो छ आज है, किनकि पानी परेको छैन है, हेर्न सक्नुहुन्छ। सर लाएर घाम पनि लागेको छैन, त्यति साह्रो चर्को घाम पनि लागेको छैन, अनि पानी पनि परेको छैन, ठिक्कको छ क्या। अनि आज क्लाइमेट चाहिँ बवाल छ, नुहाइधुवाइ गरिसकेँ, लुगासुगा धोएर अनि झ्याप्प भाँडासाँडा, भाँडा चाहिँ माझेको छैन, एकछिनमा भनेर खाजासाजा खाएर होइन। अनि अब यही हो, मकैबारी कस्तो मजा आएको देखाएको छ नि होइन, मकै यस्तो भइसक्यो अहिले, सानै छ नि, सानो सानो छ। अब तपाईँहरूकोतिर त कस्तो छ है? अब तर मैले धेरै फेसबुकहरू युट्युबहरूमा देख्छु होइन, धेरै ठाउँमा चाहिँ धेरै बाढी पहिरोले एकदम नोक्सान गरेको छ क्या। एकदम पानी पनि फेरि यस्तो खतरा परिदिन्छ अबि बेलुका बेलुका। हाम्रोमा चाहिँ अहिले दिउँसो त्यति परेको छैन, बेलुका फेरि लास्ट परिदिन्छ क्या पानी, खतरा पानी परिदिन्छ। ए यहाँबाट हेर्नु न झर्ना, एउटा दुईवटा तिनवटा चारवटा, my God कति धेरै छ नि। ल साथी अब त्यो पसलमा जाँदैछु, अहिले बाटोमा के हुन्छ हेर्दै गर्नु होला। साथी चामल सामल पनि किन्यो होइन, चामल धन्न पाएँ, चामल मात्र पाएँ, अरू पाएन, त्यो सामानहरू छैन रहेछ। अब चाहिँ घरतिर लाग्नु पऱ्यो, लास्ट गाह्रो भइरहेछ। साथी बल्ल बल्ल लिएर आएँ लास्ट चाहिँ टाढाबाट, त टाउको दिनु क्या, किन बोक्ने बानी छैन नि त, त्यही भएर यो चामलको भारीले पनि छेर आउँछ मलाई त। जस आज पानी परेन, चामल न त भिज्थ्यो है, रमाइलो छ। हाम्रोमा जङ्गल भइसक्यो यहाँ। साथी फेरि सुतेर उठेको होइन, लास्टै भयो यार, टाउको दुख्यो आज त।
लागिरहेछ यार। बब्बाल। ओए तिमीहरू के गरिरहेको? हाँ के गरेको यो निकाले? साथी लास्ट भोक लाग्यो, अब केही खाजा खानु पर्ला जस्तो लाग्यो, भोक लाग्यो। के रे? जाउँ। अँ के रे? एक नम्बरको मिस? कस्तो एक नम्बरको मिस? के खाने होला? भाँडा मास पनि छ त यार। मेरो रुकै भयो यो ज्यान अनि बोलाउँदा तिम्रो म परे भत्केको हिलो धुवा तिमी आकाशको भूतो धुलो भविष्य राखेर। यमी यमी मिठो मिठो
आऊंगी, वहाँ हम किसी को नहीं जानते।
क्या मिठो,
यहाँ आने से पहले भी तो हम किसी को नहीं जानते थे ना बेटा। नहीं मम्मा, नए शहर में डर।
के मिठो भएको सबै सक्यो। यो पप्पुलाई, पप्पु यहाँ मस्त सुते, कहिले खाना देला न बसिरहेको छ कि। आयो अब रोक, मुस्दैछु यहाँ मस्त मुसेर दिन्छु तँलाई दामी पाराले। पप्पु भाँडामा पनि जानु पऱ्यो, कति धेरै भएको छ भाँडा, एक्लै खाएको नि यत्रो भाँडा।
चिप्लो। अब साथी आज त्यस्तो कन्टेन्ट केही पनि भएन है, तपाईँहरूलाई कस्तो लाग्छ? आज खासमा मेन भने चाहिँ मैले भ्लग बनाउनु कारण चाहिँ के हो भने, मैले अस्ति अस्ति कति दिन हप्तै भयो नि, हप्ता भनौँ न, धेरै हप्ता भयो मैले नबनाएको भ्लग होइन। अनि अस्ति भर्खर एउटा भ्लग हालेँ स्याटरडेको। अनि अस्ति अस्ति भ्लग नहाल्दा चाहिँ मान्छेहरूले धेरैजनाले लगभग मैले काउन्ट गरेको 10जनाले जति अनसब्सक्राइब गर्नुभएछ। ला स्याड भइरहेको छु म। अब को को हुनुहुन्छ त्यो त हेर्न मिल्दैन होइन, अनसब्सक्राइब गरेको मान्छेहरू को को हुनुहुन्छ। तर 10जनाले अनसब्सक्राइब गर्दा त अबि मेरो मुटु त लास्टै भइरहेको छ, किनकि मैले भ्लग नै बनाएको छैन। हो एउटा कारण रिजन त्यो पनि हो, किनकि अब भ्लग आए पो, डेली भ्लग भए पो मान्छेले हेरिरहनुहुन्छ अनि स्टे ट्युन हुनुहुन्छ नि त, अब ट्युन रहनुहुन्छ। अब भ्लगै नबनाएपछि अब छोडे जस्तो हुन्छ नि त, त्यो मान्छेहरूले अनसब्सक्राइब गर्नुहुन्छ होला। अब को को हुनुहुन्छ है प्लिज फेरि सब्सक्राइब गरिदिनु होला है। 10जनाले अनसब्सक्राइब गर्दा त अबि भर्खर भर्खर 1K पुगेर अलिअलि माथि चढ्दै थियो, झन् सब्सक्राइबर बढ्ला भनेर झन् घटिरहेछ। हजुरहरूको माया यसरी नमार्नुहोस् माया होइन। एमआर सोल्टाले भ्लग बनाउन छाड्ने छैन। अहिले चाहिँ धेरै मैले भ्लग नबनाउनु कारण चाहिँ के हो भने यो 2 हप्ता 3 हप्ता कति हप्ता भयो, लगभग धेरै हप्ता नै भयो होइन, 3-4 हप्तै भयो होला, किनकि पानी परे परे अनि हाम्रोमा बत्ती पनि भएन। अनि फेरि यो असार महिना अब जान लाग्यो, अब श्रावण आउँछ, श्रावणमा चाहिँ बबाल बबाल भ्लग आउँछ होला, आउँछ होइन आउँछ अब, किनभने श्रावणमा त अलिअलि भयो नि घाम लाग्ला नि त, त्यति साह्रो पानी नपर्ला। अहिले जताततै बाढी पहिरो गइरहेछ, धन्न हाम्रोमा चाहिँ बाढी पहिरो गएको छैन, त्यही नै खुसी लागेको छ है। अरूहरूलाई अरूहरूतिर एकदम डेन्जरस डेन्जरस पुरा ल्यान्डस्लाइड फ्लोडहरू भइरहेछ नि त, एकदम डेन्जर भइरहेछ। तर उहाँहरूलाई कस्तो गाह्रो भइरह होला है। त्यो फेसबुक हेरेर एकदम स्याड हुने त हो नि, अब अरू के गर्न सकिन्छ र है। अरू अब हाम्रोतिर चाहिँ त्यस्तो केही पनि भएको छैन, त्यस्तो सुनेको छैन, ल्यान्डस्लाइडहरू त्यस्तो गएको छैन, ठिकै छ। पानी चाहिँ परिरहेछ, तर ठाउँ ठाउँमा बाटो बिग्रेको छ, बाटो चाहिँ बिग्रेको छ, तर त्यस्तो साह्रो चाहिँ क्षति चाहिँ पुऱ्याएको छैन यहाँ गाउँमा। साथीहरू जो जो हुनुहुन्छ होइन, प्लिज अनसब्सक्राइब गर्नुभएकोले प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई हृदयदेखि धेरै धेरै उ गर्न चाहन्छु कि अनुरोध गर्न चाहन्छु होइन, अनसब्सक्राइब गर्नुभएकोहरू सब्सक्राइब गरिदिनु होला प्लिज है। भ्लग अब श्रावणदेखि चाहिँ बबाल तरिकाले आउँछ। अहिले असारको अब यही लास्ट हुन्छ जस्तो लाग्यो। आज असार कति भयो, 28, 29 होला, 29 भइसक्यो, 30, 31 ट्युसडेबाट त हाम्रो श्रावण सुरु हुन्छ होइन, श्रावण महिना। I hope हजुरहरूलाई राम्रो लागिरह होला भ्लग है, किनकि गाउँघरको भ्लग हो यस्तै हो। फेरि मलाई त्यति एडिटिङ पनि त्यति छैन है, त्यति साह्रो अरूहरूको जस्तो त्यति साह्रो राम्रो छैन होला भ्लग, तर जे छ हजुरहरूको लागि ल्याएको छु है। अब हेरिदिनुहोस्, मन पराइदिनुहोस्, लाइक बटन थिच्न नहिचकिचाउनुहोस्, लाइक बटन थिचिदिइहाल्नुहोस् हेर्ने बित्तिकै। अनि जो जसले अनसब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब नगर्नु भएकोहरूले र अनसब्सक्राइब गर्नुभएकोले प्लिज सब्सक्राइब गरिदिनुहोस् होइन, अनसब्सक्राइब गरिदिनुहोस्। अनि बेल आइकनलाई टच गरिदिनुहोस्। बेल आइकन टच गर्नुभयो भने चाहिँ मेरो भिडियो अपलोड हुने बित्तिकै युट्युबमा तपाईँहरूलाई नोटिफिकेसन आउँछ अनि त्यहाँ गएर प्ले गर्न सक्नुहुन्छ। अनि साथीहरू जो जसले मेरो फेसबुकमा पनि के अरे फ्रेन्ड हुनुभएको छैन भने फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्, फलो गर्नुहोस्। यहाँ मेरो फेसबुकको लिङ्क यहाँ माथि छ है, यहाँ गएर क्लिक गर्नुहोस्, होइन टाइप गर्नुहोस् फर्स्टमा सुमन जिआरजी, अनि त्यहाँनिर आउँछ, किन एमआर सोल्टा टाइप गर्नुहोस्। अनि त्यहाँ आएपछि अनि त्यसमा नि फलो गरिदिनुहोस्। त्यहाँ नि भिडियोहरू हालिरहन्छु म होइन, युट्युबमा नहालेको भिडियो त्यहाँ पनि हाल्छु, अनि कुनै कुनै युट्युबको सर्ट्सहरू पनि त्यहाँ हाल्छु। त्यसैले फेसबुकमा नै हामी फ्रेन्ड भएर बसौँ होइन एकअर्कामा। साथीहरू अनि जो जो हुनुहुन्छ प्लिज नयाँ हुनुहुन्छ चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्। अनि मलाई आज दुःख लागेको चाहिँ त्यही हो, मैले खासमा आज कन्टेन्ट केही पनि थिएन। अनि आज मेरो कन्टेन्ट चाहिँ के हो भने, मेरो साथीहरू जो जो अनसब्सक्राइब गर्नुभएको छ नि प्लिज सब्सक्राइब, फेरि रिब्याक सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूलाई त्यही नै भन्न चाहन्छु। अब अरू त त्यस्तै हो, सबैजना स्वस्थ रहनु भएको छ होला होइन, सबैजना I hope सबैजना स्वस्थै रहनुहुन्छ होला अनि मस्त रमाउनुहोस्, त्यति नै हो। अब मस्त स्वस्थ रह्यो भयो सबैजनाले मस्त रमाउन सकिन्छ नि होइन, नत्र त कहाँ मस्त रमाउँछ। ओबी कस्तो दामी भन्नाले दामी त खतरै यस्तो छ होइन। हाम्रो अहिले भिलेज चाहिँ पुरा मकै फल्दैछ, अब मकै खानुपर्छ है। अनि त्यहाँनिर अघि नै मैले देखाइसकेको थिएँ झरनाहरू होइन, टन्नै छ। अब फेरि अब हाम्रो अब खतरा खतरा भ्लगहरू अब आउँछ। अहिले चाहिँ अति पाएको छैन, किनकि अहिले चाहिँ अब म नै यत्तिकै बसिरहेको छु अल्छी भएर घरमै बसेँ। आज त्यही काम गर्न गयो, अघि काम भन्नाले आफ्नै हो त्यो होइन, रासन लिन गएँ। अनि त्यति आज खासै त्यस्तो केही गर्न। अनि आज कन्टेन्ट चाहिँ त्यही हो, प्लिज जो जसले अनसब्सक्राइब गर्नु भएकोले सब्सक्राइब गरिदिनुहोस्। ल साथी अब आज पनि त्यति नै होला। अब बेलुका खानासाना पकाइन्छ, अब 5 कति 6 बज्न लाग्यो, 6 बजी अनि अब खानासाना बनाइन्छ अहिले 8 बजीतिर। अब चाहिँ गएर फिल्म हेर्छु होला एकछिन, हल्का फुल्का ट्रेनिङ गरेँ अघि, इभिनिङ ट्रेनिङ, मर्निङ ट्रेनिङ र इभिनिङ ट्रेनिङ गर्छु म, दुईचोटि ट्रेनिङ गर्छु। फिट त रहनु पऱ्यो, बडी हेल्दी भए पो अनि रमाउन सकिन्छ होइन, जे पनि गर्न सकिन्छ। बडी नै हेल्दी छैन भने कसरी गर्न सकिन्छ होइन। मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो बडी हो क्या, हाम्रो बडी चाहिँ हेल्दी हुनुपर्छ। अनि त्यसपछि जे पनि गर्न सक्छ, जे खाए पनि पच्छ होइन। त्यही ल सो गाइज अब सबैजना, सो साथी ल सबैजनासँग बिदा हुन चाहन्छु है। आज चाहिँ यति नै होला। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। आजलाई यति भन्दै सबैजनासँग बिदा हुन चाहन्छु। टाटा बाई बाई साइनारा।
साथी म चाहिँ अब तरकारी बनाउनु लाग्छु होइन, मिठो मिठो यम्मी यम्मी। आज चाहिँ खतरा अचार बनाउनु पऱ्यो यसको मिठो। अरे अस्ताला बस्ताला बेबे दिल को दिल तुझसे ही तो मिला यार मेरी तुझे मिला, तू है मिला मेरी तू ही तो है। ओए अस्ताला बस्ताला बेबे दिलको कर दूंगा। वाउ डल्ले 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 डेलिसियस, मिठो मिठो कस्तो बबाल अचार बनाउँछ आज। भात वाम के वाम हान्ने हो नि त अनि। अस्ताला बस्ताला बाई बाई डिलिसियस होने वाला है, डिलिसियस। ना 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 ना। अहिले थुक आइसक्यो मेरो। Love, I love you, I love you. क्या मिठो बास्ना आएको। अरे अस्ताला बस्ताला बाई बाई दिलको यम्मा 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 औ यम्मा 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 यम्मा। वाउ मासुभन्दा नि मिठो हुन्छ हौ यो त। आहा फाइनली पाक्यो। पप्पुले फेरि दाल र भात खाइन्न, पप्पुलाई दुध र भात दिनुपर्छ, के गर्ने यस्तो छ। बसिरहेको छ पप्पु दाइ, दुध र भात छ आज खाए, दाल भात खान्नस् त। अब दुध र भात दिनु लाग्छु, दुध र भात त गम के गम खान्छ फेरि, यसको दुध त फेरि बेस्ट हो नि त।